घुसपेट भयो, घुसपेट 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 भन्ने आशंका छ। दर्शकवृन्द, शिक्षकहरूले अब वास्तवमै कुनै पनि हालतमा घुसपेट हुन नदिने, जोगाउनु, नकुटाउ नकुटाउ नकुटाउ।
फोहोर पानीको फोहोरा मात्रै होइन, गोली आए पनि तयार छौँ, तर त्यो कुरा होइन।
प्रहरी दमन मुर्दाबाद।
प्रहरीले दमन गर्न खोजिराखेको यो राम्रो होइन।
यो प्रहरीको ज्यादती भयो, यो एकदम ठुलो ज्यादती भयो, यो गर्न हुँदैन। शिक्षकहरूले शान्तिपूर्ण रूपमा चाहिँ आन्दोलन गर्दा गर्दै शान्तिपूर्ण गरिरहेका छन्।
डन्डा चार्ज गर्यो भने हामी शिक्षक हातमा दही जमाएर बस्नेवाला छैनौँ।
दर्शकवृन्द नमस्कार, म कृष्ण कटेल। 26औं दिनको आन्दोलनमा शिक्षकहरूको देख्न सक्नुहुन्छ बल प्रयोग। उनीहरू अब एक हिसाबले धैर्यताको बाँध टुटे जस्तो छ शिक्षकहरूको। प्रहरीले पनि ब्यारिकेड तोडिसकेपछि पानीको फोहोरा हानेको छ। ढुङ्गा मुढा पनि यताबाट इँटाहरू गएका छन् भने उताबाट लाठीचार्ज पनि गरेको छ प्रहरीले। केही शिक्षकहरू घाइते भएको पनि अवस्था हामी देखिरहेका छौँ। उहाँहरूलाई दर्शकवृन्द यो अवस्थामा शिक्षकको मागलाई सम्बोधन गर्नुपर्ने हो सरकारले, जायज मागलाई र एउटा वार्ताको माध्यमबाट।
26 दिन भइसक्यो, अब यो सरकारले हेप्नसम्म हेपिसकेको छ। हामी जसरी पनि यो ऐन लिएर छोड्नेछौँ। ज्यादती गरिरहेको छ, हामीमाथि चाहिँ दबाब दिइरहेको छ, पेलिरहेको छ।
दर्शकवृन्द, शिक्षकहरू शान्तिका अग्रदूत हुन्। वास्तवमा शिक्षकहरूको धैर्यता हुनुपर्छ, उहाँहरू शान्तपूर्वक रहनुपर्छ। तर के गर्ने, थाक्नु भएन?
मेरो गणेशपुर थाके होइन, हामी शिक्षा ऐन जारी गरेर छोड्छौँ, हामी सडकमा छौँ। यो बेला फरक कुरा फोहोर पानीको फोहोरा मात्रै होइन, गोली आए पनि तयार छौँ, तर त्यो कुरा होइन।
तपाईँले त पानीको फोहोरा खानु भएन।